ताइवानको विषयलाई लिएर चीन र जापान बीच चलिरहेको तनावलाई दुई देशबीचको पुरानो दुश्मनीसँग जोडेर हेर्न थालिएको छ। चीन र जापान यस्ता छिमेकी देश हुन् जसको पछिल्लो केही शताब्दीदेखि दुश्मनीपूर्ण सम्बन्ध छ। चीनले जापानको फाँसीवाद विरुद्ध हजारौं युद्ध र लाखौं सेनाको कुर्बानीपछि सुनौलो जित हात पारेको थियो। जतिबेला चीन कमजोर बनेको थियो त्यसैबेला छिमेकी जापानले चीनमाथि आक्रमण गरेर जमिन कब्जा मात्रै गरेन, क्रूरता र मानवताका सबै सीमा नाघेर अत्याचार गर्यो। यही कारण चिनिया नागरिकमा जापानप्रति सधैँ घृणाभाव रहेको पाइन्छ। विश्वको तेस्रो ठुलो अर्थतन्त्र बनेको जापान आज जति विकसित र सभ्य देश मानिन्छ, उसको विगत त्यति नै क्रूर र रगतले पोतिएको छ। सन् 1910 देखि कोरियामाथि कब्जा जमाएको जापानले चीन र रुस जस्ता ठूला देशमाथि समेत आक्रमण गरेको थियो। चीनको नानजिङमा जापानले मचाएको हत्याकाण्ड, महिला र बालिकामाथि बलात्कारको श्रृङ्खला कुनै पनि सभ्य समाजको परिकल्पनाभन्दा बाहिरको छ। आजको भिडियोमा हामी जापानले दोस्रो विश्वयुद्धअघि सन् 1937मा मचाएको नानजिङ हत्याकाण्ड र चिनिया जनताले कमजोर हुँदा भोगेको अमानवीय यातनाबारे चर्चा गर्दैछौँ।